दिँदा हामीले कुन कुन टाइम दिनुपर्छ, कति टाइम दिनुपर्छ, कति बिर्को दिनुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूमा सेयर गरिरहेको छु है। ब्याउने सुँगुरहरूलाई र कटिङको सुँगुरहरूलाई कसरी, तर कटिङको सुँगुरलाई मैले त्यति भिटामिन दिने गरेको छुइनँ, तर मैले अब ब्याउनुभन्दा अगाडि चाहिँ जहिले पनि मैले क्याल्सियमहरू आइरन पनि खुवाउनु चाहिँ पर्ने होइन, तर मैले आइरन चाहिँ खुवाइनँ, यो क्याल्सियम चाहिँ होइन, क्याल्सियम चाहिँ मैले स्टार्ट गर्दैछु। Hello everyone, welcome to my channel. आज पनि हजुरको माझ चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। भन्दा पनि हजुरहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के कुन सम्बन्धी, के सम्बन्धी चाहिँ हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गर्दैछु भन्ने कुरा चाहिँ थाहा पाइसक्नुभयो होला है साथीहरू। अब सुँगुरको विषयमा होइन हरेक कुराहरू मैले गरिरहेको छु भन्ने मैले यो कुरा पनि मैले सेयर गर्न जरुरी छ कि मैले यो ब्याउने सुँगुरहरूलाई चाहिँ मैले क्याल्सियमहरू स्टार्ट गरेको छु। कुन तरिकाले दिने, हामीले क्याल्सियम स्टार्ट गर्दा ब्याउनुभन्दा 15 दिन, 1 महिना, 25 दिन अगाडि खुवाउनु पर्ने हुन्छ हामीले चाहिँ यो ब्याउने सुँगुर, बच्चा उत्पादन गर्ने माउहरूलाई, ब्याउने सुँगुरलाई चाहिँ है साथीहरू। अब हजुरहरूलाई होइन यो भिडियोमा समेटेको कुरा के राम्रो लाग्यो भने हजुरहरूलाई लाइक गरिदिनु होला र अनि केही भन्नु छ हजुरहरूको मनमा लागेको जिज्ञासा छ भने चाहिँ हजुरहरूले कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज अब सुँगुरको विषयमा मैले धेरै कुराहरू गरिरहेको छु है साथीहरू, धेरै कुराहरू चाहिँ मैले गर्ने तरिकाहरू सेयर गरिरहेको छु। आज चाहिँ अब मैले क्याल्सियमहरू स्टार्ट गरेको छु ब्याउने सुँगुरलाई, किनकि भिटामिनहरू कतिखेर दिने र कुन तरिकाले दिने भन्ने कुरा त मैले प्रत्येक कुराहरू सेयर गर्नुपर्ने हुन्छ नि त होइन र साथीहरू। अब यो लगभग मेरो यो ब्याउनु धेरै छैन, यो माउ धेरै ब्याउनु अब 1 महिना 25 दिन त्यस्तै मात्रै छ है साथीहरू। ब्याउन त्यति टाढा जाँदैन, यसले ब्याइहाल्छ है, किनकि मैले बिच बिचमा ब्याउने सुँगुरहरूलाई र कटिङको सुँगुरहरूलाई कसरी, तर कटिङको सुँगुरलाई मैले त्यति भिटामिन दिने गरेको छुइनँ, तर हल्का लिभर खराबहरू होइन भए जस्तो भने मैले लिभर टोनिकहरू होइन झोल भिटामिन पाउँछ त्यो भिटामिनहरू ल्याएर खुवाउने गरेको छु मैले चाहिँ है साथीहरू, ल्याएर खुवाउने गरेको छु। त्यति साह्रो मैले कटिङको सुँगुरहरूलाई चाहिँ मैले चाहिँ प्रायः गरेर चाहिँ जुकाको औषधिहरू चाहिँ टाइम टेबलमा दिए भने चाहिँ बास त्यति साह्रो यिनीहरूलाई भिटामिनहरू दिनु पर्दैन। यो ब्याउने सुँगुरलाई चाहिँ किनकि हामीले सुँगुरलाई बच्चा उत्पादन गर्दाखेरि चाहिँ अलिकति राम्रै बच्चाहरू होस्, यिनीहरूको दुध राम्रो प्रोडक्ट होस् भन्नको लागि हामीले क्याल्सियमहरू यिनीहरूलाई युज गर्नुपर्ने हुन्छ, क्याल्सियमहरू खुवाउनु पर्ने हुन्छ, युज भन्दा पनि खुवाउनु पर्ने हुन्छ है साथीहरू। आज चाहिँ फेरि यस्तो है पानी परेर शीतल छ। आज हाम्रो खेताला पनि छ, आली लाउने खेताला है, किनकि मैले छिटो छिटो हल्का हजुरहरूलाई चाहिँ मेरो अब कुराहरू सेयर गरेर मैले किनकि हरेक कुराहरू सेयर गरिरहेको छु भने मैले ब्याउने सुँगुरहरूलाई चाहिँ मैले भिटामिन स्टार्ट गरेको छु, क्याल्सियम दिन स्टार्ट गरेँ मैले। अब आज अब हाम्रो चाहिँ खेताला पनि छ है, खेताला छ आली लाउने। अब हाम्रो साउन 4 गते रोपाइ हो है साथीहरू। मेरो चाहिँ यो कटिङको सुँगुर हो है, नयाँ साथीको लागि है। अब पुरानो साथी हुनुहुन्छ, पहिलेदेखि नै मेरो भिडियो हेरिराख्नु भएको छ मलाई थाहा छ है साथीहरू। अब हामीले ब्याउनुभन्दा अगाडि सुँगुरलाई क्याल्सियम किन दिन जरुरी छ भन्ने कुरा त मैले पहिले पहिले धेरै भिडियोहरूमा मैले रिपिट गरिहालेको छु, अलिअलि अलिअलि भए पनि। मैले अब ब्याउनुभन्दा अगाडि चाहिँ जहिले पनि मैले क्याल्सियमहरू आइरन पनि खुवाउनु चाहिँ पर्ने होइन, तर मैले आइरन चाहिँ खुवाइनँ, यो क्याल्सियम चाहिँ होइन, क्याल्सियम चाहिँ मैले स्टार्ट गर्दैछु। हिजो अस्तिको दिनदेखि नै स्टार्ट गरेको हो, 2-3 दिन भयो है साथीहरू, 2-3 दिन भयो मैले क्याल्सियम स्टार्ट गरेको चाहिँ, किनकि मैले हरेक कुराहरू सेयर गरिरहेको छु। अब कति साथीहरूले अब हजुरको चाहिँ मैले भिडियो जहिले वेट गरेको छु है, दैनिक भिडियो वेट गरेको छु भनेर चाहिँ कति कमेन्ट गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले अब प्रत्येक भिडियोहरू मैले के के सुँगुरहरूलाई चाहिँ मैले के के दिन्छु, कुन कुन तरिकाले औषधिहरू युज गर्छु भन्ने कुरा त मैले अवश्य गर्नै पर्ने हुन्छ है, गर्नै पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ 3-4 दिन भयो मैले क्याल्सियम युज गरेको। आज चाहिँ म सेयर गर्दैछु हजुरहरूलाई है। हामीले ब्याउने सुँगुरहरूलाई चाहिँ है, ब्याउने सुँगुरहरूलाई क्याल्सियम पनि देखाउँछु म तपाईँहरूलाई। हाम्रो एक खेताला पनि हुनुहुन्छ यता आली लाउने है, खेताला लाउनुहुन्छ, किनकि आज आली हाम्रो 4 गते हो नि त रोपाइ। यो ब्याउने सुँगुर मैले दुईटालाई चाहिँ युज क्याल्सियम दिइरहेको छु अहिले। मैले यसलाई र दुईटालाई चाहिँ मैले किनकि यो 10-12 दिनको फरकमा मात्रै ब्याउने हो है, त्यही भएर चाहिँ मैले क्याल्सियम यो दुईटालाई त्यो परको एउटा होइन, अनि यसलाई चाहिँ मैले क्याल्सियम युज गरिरहेको छु, यो क्याल्सियम खुवाइरहेको छु। क्याल्सियम चाहिँ हामीले चाहिँ कुन कुन टाइम दिने, क्याल्सियम दिँदा हामीले कुन कुन टाइम दिनुपर्छ, कति टाइम दिनुपर्छ, कति बिर्को दिनुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूमा सेयर गरिरहेको छु है। यिनीहरूलाई चाहिँ हामीले क्याल्सियम दिँदा चाहिँ एक बिर्को होइन, एक बिर्को मैले देखाउँछु तपाईँहरूलाई। क्याल्सियम ती पर्तिर छ, किनकि मैले 1 लिटर मात्रै खुवाउने गरेको छु यिनीहरूलाई, ज्यादा पनि खुवाउँदिनँ। 1 लिटरले काफी भइहाल्छ, दुधहरू प्रोडक्टहरू दुध आइहाल्छ होइन, अनि बच्चा पनि राम्रो राम्रो उत्पादन हुन्छ यिनीहरूलाई चाहिँ। त्यही भएर चाहिँ मैले सेयर गर्नै पर्ने हुन्छ हजुरहरूलाई है साथीहरू। यिनीहरूलाई चाहिँ मैले बिहान एकचोटि एक बिर्को होइन, बिहान एकचोटि एक बिर्को र बेलुकी एकचोटि एक बिर्को चारोसँग मिक्स गरेर मिसाएर अब मैले जहिले पनि घराइसी चारोहरू बनाएर दिने गरेको छु। मैले बाहिरको फिटको दानाहरू चाहिँ होइन किनेर दिने गरेको छुइनँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ पकाएको चारो हुन्छ, ब्रानहरू हरियो परियो मकैको च्याक्लाहरू अब हुन्छ नि त हरियो परियो, त्यस्तोहरूसँग चाहिँ मैले पकाएर सेलाएर दिनुपर्ने हुन्छ। जहिले पनि हामीले यो हाम्रो माउहरूलाई चाहिँ हामीले जहिले पनि पकाएर सेलाएर पकाएको चारो चाहिँ सेलाएर दिनुपर्ने हुन्छ है साथीहरू। किनकि यिनीहरूलाई तातो दियो भने एकदम अब टाइम पुगेर भ्याउँछ भ्याउनु त, तर अलिकति सबै मरेको भ्याइदिन्छ। तर अलिक चारो तातो ज्यादा दियो भने टाइम नपुगिकन भ्याएर सबै मर्छ, बाँच्दैन है। मैले क्याल्सियम दुइटालाई चाहिँ यिनीहरूलाई चाहिँ दिनु पर्दैन। यो चाहिँ मेरो कटिङको सुँगुर हो, एकदम राम्रो राम्रो छ है। हामीले अब ब्याउने सुँगुरहरूलाई होइन, अब मैले पहिले पनि भनिसकेँ, ब्याउने सुँगुरहरूलाई चाहिँ हामीले कति टाइम होइन, भन्नुको मतलब कस्तो चारो दिने होइन भन्ने कुरा मैले सेयर गरेँ आज टपिक बनाएरै पहिले नै होइन साथीहरू। अब आज चाहिँ अब मैले ब्याउने सुँगुरलाई चाहिँ क्याल्सियमहरू दिन चाहिँ मैले थालेको छु है। ब्याउनुभन्दा 1 महिना अगाडि दिने गरिन्छ यो क्याल्सियम, मैले दिने गरेको छु है साथीहरू, गरेको छु। र त्यस्तै बिहान एक बिर्को हुन्छ, एक बिर्को हुन्छ यत्रो यत्रो होइन, त्यो बिर्कोमा चाहिँ मैले बिहान एक बिर्को र बेलुकी एक बिर्को दिने गरेको छु है साथीहरू। किनकि मैले सुँगुरको विषयमा हरेक कुराहरू सेयर गरिरहेको छु, मैले गर्ने तरिकाहरू गरिरहेको छु भने मैले यो पनि जरुरी छ नि त, यो क्याल्सियमहरू मैले युज गरेँ, खुवाउनु थालेँ भन्ने कुरा पनि त सेयर गर्नुपर्ने हुन्छ नि त होइन र साथीहरू। मेरो खोर साधारण सिम्पल छ है, हाम्रो सुँगुरको खोरदेखि नजिकै छ नि त, देख्न सक्नुहुन्छ है। आली लाउने खेताला हुनुहुन्छ आज चाहिँ हाम्रो 4जना हुनुहुन्छ। पानी पनि छ, यो आली यहाँसम्म यहाँ कोदालो राख्नुभएको छ, यहाँसम्म आएछ। अब कति एक गरा दुई गरा मात्रै रहेछ हो, आलु लाउँदा सक्नु पो आँटेछ हाम्रो। अब यहाँ धान रोप्ने हो नि त, साउन 4 गते छ हाम्रो रोपाइ चाहिँ है। यो चाहिँ नरिवलको बोट हो, यहाँ सुपारी, यो सुपारीहरू किनकि हाम्रो खोर नजिकै छ नि त, सुँगुरको खोर चाहिँ हाम्रो सुपारी बगानभित्र छ भन्ने कुरा त अब थाहै छ हजुरहरूलाई, मैले देखाइहालेको छु है साथीहरू, देख्न सक्नुहुन्छ है। अब हामीले क्याल्सियमहरू युज गर्दा चाहिँ अब हामीले ब्याउने सुँगुरहरूलाई है, यो मेरो सुँगुरहरू यो कटिङको, यो पनि माउ हो, यसलाई चाहिँ पछाडि किनकि अघि अस्ति भर्खर भर्खर यो बिर लाग्यो, यसलाई चाहिँ अलिक बेला भएको छैन क्याल्सियम खुवाउने है, भएको छैन। अब त्यो परको एउटा देखायो नि, यसलाई हो खुवाउने भनेको। क्याल्सियम चाहिँ यहीँ छ है साथीहरू। यहाँ चाहिँ क्याल्सियम चाहिँ हामीले खुवाउँदाखेरि चाहिँ यो खुवाउँदाखेरि चाहिँ है देख्न सक्नुहुन्छ, यो बिर्को छ, यो बिर्को देख्न सक्नुहुन्छ। यो बिर्कोमा चाहिँ हामीले चाहिँ मैले चाहिँ एक टोक्री होइन, एक टोक्री एक बिर्कोले हुन्छ हौ, एक दुई दुई बिर्को पनि पर्दैन। एक बिर्को चाहिँ एक बाल्टी चारोमा चाहिँ घोलेर दिने गरेको छु बिहान र बेलुकी है साथीहरू। यो बिर्कोमा देख्न सक्नुहुन्छ, यो बिर्कोमा यसमा चाहिँ पर्दैन, यो त ज्यादा भयो नि, यो त ठुलो त। यसमा चाहिँ मैले एक बिर्को दिने गरेको छु बिहान र बेलुकी है साथीहरू। किनकि मैले सबै कुरा भन्नै पर्ने, सेयर गर्नै पर्ने हुन्छ नि त, धेरै कुराहरू सेयर गरिसकेपछि होइन साथीहरू। क्याल्सियमहरू मैले दिन थालेको छु, युज गर्न थालेको छु भन्ने कुरा मैले अवश्य सेयर गर्नुपर्ने हुन्छ। यो कटिङकोलाई चाहिँ पर्दैन है, यिनीहरूलाई टाइम टेबल हेरेर जुकाको औषधि दिए बास पुग्छ, यिनीहरूलाई त्यति केही दिनु पर्दैन। जुकाको औषधिहरू हल्का लिभर खराब होला जस्तो भयो भने चाहिँ लिभर टोनिक होइन एउटा झोल पाउँछ भिटामिन, त्यो दिने होइन। त्यति साह्रो यिनीहरूलाई मासुको कटिङको सुँगुरलाई चाहिँ त्यस्तो साह्रो होइन युज गरिराख्नु पर्दैन औषधिहरू भिटामिनहरू। तर छाला सम्बन्धी केही समस्याहरू आयो भने चाहिँ यिनीहरूलाई इन्जेक्सनबाट दिँदा पनि हुन्छ र यिनीहरूलाई अरू औषधि पनि छ है। छालाको जति पनि लुतो हुन्छ होइन, लुतोहरू भयो है साथीहरू। यस्तो आज पानी परेर यस्तो हिलो भइरहेछ हाम्रो यिनीहरूको मोटर अलिकति बिग्रेको जस्तो भएर चाहिँ मैले यो यिनीहरूलाई चाहिँ आज खोर अलिकति सफा गरेको छुइनँ, पानी पनि परिरहेको छ ज्यादा है साथीहरू। हामी चाहिँ यस्तो छ, यस्तो लाउँछौँ, यस्तोमा यसरी है त साथीहरू। अब हामीले अब क्याल्सियम किन खुवाउने होइन भन्ने कुरा त मैले बिचबिचमा हल्का हल्का भनिरहेको छु। अब हामीले चाहिँ क्याल्सियम यो ब्याउने सुँगुरलाई क्याल्सियम खुवाउनुको महत्त्वहरू हुन्छ होइन, महत्त्वहरू हुन्छ नि त, के के हुन् ब्याउने सुँगुरलाई क्याल्सियम किन खुवाउने, यसको महत्त्वहरू के के हुन्, यिनीहरूलाई के के कुरामा राम्रो गर्छ भन्ने कुरा पनि त हुन्छ होइन साथीहरू, हुन्छ नि त। हामीले यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ यो सुँगुरहरूलाई चाहिँ हामीले क्याल्सियम खुवाउने क्रममा अब एक महिना म चाहिँ ब्याउनुभन्दा 20-25 दिन अगाडि, एक महिना अगाडि खुवाउने गरेको छु है ब्याउनुभन्दा। यिनीहरूलाई चाहिँ अब बच्चाहरू पनि राम्रो होइन, मजा मजाको राम्रो उत्पादन हुन्छ क्याल्सियम खुवाइयो भने चाहिँ है। र कोही चाहिँ सानो क्याल्सियम खुवाएन भने चाहिँ मैले पहिले पहिले नखुवाएको, कोही सानो कोही ठुलो त्यसरी चाहिँ बच्चाहरू जन्मेको थियो क्या। अब सानो थियो भने कोही त कुचिएरै मर्छ होइन, कुचिएरै मर्छ नि त। अनि क्याल्सियम खुवायो भने चाहिँ एक्लै बलको मजाको जन्मिन्छ क्या, उत्पादन हुन्छ क्या, बच्चाहरू ब्याउँछ यो माउले चाहिँ, यो माउहरूले है साथीहरू। अनि यिनीहरूलाई अनि प्रथम कुरा अब यिनीहरूको खुवाउनुको कारणहरू, खुवाउनुको फाइदाहरू होइन, फाइदाहरू चाहिँ अब के के हुन् होइन, क्याल्सियम खुवाउनुको फाइदाहरू पनि हुन्छ। फाइदाहरू के के हुन् भन्दाखेरि बच्चाहरू राम्रो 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 उत्पादन हुने होइन, बच्चाहरू राम्रो उत्पादन हुने र बच्चाहरू सँगसँगै दुध प्रोडक्ट राम्रो हुन्छ है, राम्रो प्रोडक्ट गर्छ, दुध राम्रो उत्पादन गर्छ। यो हामीले जति पनि क्याल्सियमहरू एक महिना अगाडि खुवाइयो भने चाहिँ है राम्रो उत्पादन गर्छ बच्चा र दुध पनि राम्रो उत्पादन प्रोडक्ट हुन्छ है साथीहरू, प्रोडक्ट गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ ब्याउनुभन्दा एक महिना अगाडि चाहिँ क्याल्सियमहरू ब्याउने सुँगुरहरूलाई चाहिँ युज गर्नुपर्छ, खुवाउनुपर्छ, दिनुपर्छ भन्ने भनाइ हो। तर कतिले त 2 लिटर होइन त्यस्तोसम्म दिनुहुन्छ अरे, मैले चाहिँ 1 लिटर मात्रै दिने गरेको छु है, ज्यादा पनि पर्दैन। 1 लिटर। यो हाम्रो खोर पनि अहिले चुच्दैन, यो मजाको छ है। अब टोक्छ है, छुच्ची छ यो त, छुच्ची छ है, यो सुँगुर छुच्ची न छुच्ची छ। 1 लिटर। यो चाहिँ हाम्रो 1 लिटरको बट्टा किन्दा चाहिँ अब बट्टाले अलिकति पैसा ज्यादा पऱ्यो अरे 1 लिटर किन्दा। यो चाहिँ हाम्रो 2 लिटरको हो नि त, है 2 लिटरको यो 2 लिटरको चाहिँ अब 800मा, 400 रुपियाँ लिटर, 800मा आइहाल्यो। 800, 800 हो, 500, 1 लिटरको बट्टाको चाहिँ 500 रुपियाँ। त्यही भएर मैले 2 लिटरको चाहिँ यिनीहरूलाई बेलुकी बेलुकी बिहान बिहान र बेलुकी बेलुकी एक टाइम गरेर 2 टाइम, दिनमा 2 टाइम चाहिँ मैले यो क्याल्सियम खुवाउने गरेको छु। यो ब्याउने सुँगुरहरूलाई चाहिँ 1 लिटर, मैले ज्यादा पनि खुवाउँदिनँ। यिनीहरूलाई आइरन पनि खुवाउनु पर्ने चाहिँ हुन्थ्यो एउटा चाहिँ मैले दिइनँ, किनकि नदिनु पर्यो भनेरै मैले चाहिँ नदिएको है। हाम्रो खोर चाहिँ यस्तो छ कि चिप्लो चिप्लो रहेछ हौ खोर चाहिँ। यहाँ खोर तल्लोपट्टि यस्तो छ, पानी जम्ने ठाउँ चाहिँ छैन है साथीहरू, देख्न सक्नुहुन्छ। पानी जम्ने ठाउँ अलिकति सुँगुरहरू पालिसकेपछि, गाईबस्तु सुँगुरहरू पालिसकेपछि हामीले पानी जम्ने ठाउँ चाहिँ एकदम कमै राख्नुपर्ने हुन्छ हामीले, किनभने यो हामीले सुँगुरहरू गाईबस्तुहरू पालिसकेपछि हामीले चाहिँ जहिले पनि खाल्टाखुल्टीहरू पानी जम्ने ठाउँहरू चाहिँ एकदम कम गर्नुपर्ने हुन्छ, किनभने मच्छरहरू ज्यादा उत्पादन हुन्छ नि त, मच्छरहरू ज्यादा फैलिने हुन्छ, किनकि धेरै रोगहरू अब लाग्छ भन्ने कुरा त प्रायः गरेर थाहै छ। मच्छरहरू ज्यादा, मच्छरहरूले टोकेमा के के हुन्छ भन्ने कुरा त हजुरहरूलाई थाहै छ होइन। त्यही भएर चाहिँ हामीले केही सुँगुर पालन भयो, गाईबस्तु हरेक थोक हुन्छ नि त, पशु सम्बन्धी व्यावसायिक रूपमा पशु सम्बन्धी पालनहरू गरिन्छ होइन। त्यो पालन गर्ने क्रममा चाहिँ हामीले जति पनि पानी जम्ने ठाउँहरू कम राख्नुपर्छ होइन। त्यो कुरा एकदम याद गर्नुपर्छ भन्ने कुरा त प्रायः सबैलाई थाहा हुन्छ, मैले भनिराख्न एकदम जरुरी छैन कि जस्तो त लाग्छ, र पनि बिच बिचमा हल्का त मैले गर्नुपर्ने हुन्छ जस्तो लाग्छ है साथीहरू। त्यही भएर हामीले चाहिँ गाईबस्तु पाल्ने क्रममा कुनै जुनै पनि पशु पन्छी होइन हुन्छ नि त, पालन गरिन्छ होइन, केही व्यवसाय गरिन्छ भने त्यस्तो जति पनि खाल्टाखुल्टी वरिपरि होइन त्यस्तो ठाउँमा चाहिँ अलिकति हामीले पानी जम्ने ठाउँ कम बनाएर चाहिँ कम गरेर चाहिँ हामीले खाल्टाखुल्टी राख्नु चाहिँ हुन्न। खाल्टाखुल्टी छ भने पुर्ने होइन, अनि टाइम टेबल मिलाएर सुँगुरको खोर वरिपरि होइन मच्छर कम उत्पन्न होस् होइन भनेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने जहिले पनि हल्का अब किरा मर्ने औषधिहरू, हल्का मच्छरहरू मर्ने औषधिहरू हामीले युज गर्नुपर्छ र छरिराख्नु पर्ने हुन्छ हल्का भन्ने कुरा त भन्नै पर्ने हुन्छ, मैले भन्नुपर्ने हुन्छ र गर्नु पनि पर्ने हुन्छ है साथीहरू। किनकि जहिले पनि गर्ने भनेको मैले गरिआएको कुरो हो, नभएको कुरा एकदम गर्नुहुन्न है। अब बर्खा पनि झ्याप्प लागिसकेको छ है साथीहरू, बर्खा पनि लाग्यो भन्दा भन्दै अब असार साउन होइन, असार पनि गयो, भदौ। कस्तो अप्ठ्यारो छ क्या, मैले यो सुँगुरलाई एउटा एउटा गर्दै देखाउनु पर्ने हुन्छ, किनभने यो हाम्रो छाना नजिक छ क्या, पर पर देखिँदै पो देखिँदैन रहेछ, किनकि छाना नजिक छ नि त यहाँदेखि होइन, यतिको चाहिँ देखिँदो रहेछ, देख्न सक्नुहुन्छ यतिको चाहिँ देखिँदो रहेछ। योभन्दा नजिक अब गएर देखाउँ भने अलिकति माथि छाना नजिक छ हाम्रो, यी छाना चाहिँ है हाम्रो एकदम हाम्रो लोकल सुँगुरलाई सुट गर्ने, शीतल, गर्मी पनि सहँदैन यो सुँगुरले चाहिँ। त्यही भएर चाहिँ हामीले शीतलको लागि चाहिँ यो जति पनि टिन नलाइकन हल्का प्लास्टिकहरू लाएर माथिबाट हामीले सुपारीको पत्ताहरूले चाहिँ छोपेको छौँ माथि, देख्न सक्नुहुन्छ है साथीहरू। मेरो सुँगुरको खोर चाहिँ साधारण छ है साथीहरू, किनकि नयाँ साथीको लागि भए पनि मैले चाहिँ हल्का खोरको संरचनाहरू पनि देखाउनै पर्ने हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ यो साधारण कम्ती लगानीको मेरो सुँगुर पालन पनि साधारण हो र सुँगुरको खोर पनि साधारणै छ है साथीहरू, साधारणै छ, त्यति महँगो भने चाहिँ होइन। अब यिनीहरू लगभग त्यस्तै 1 महिना 20-25 दिन पछि ब्याइहाल्छ यिनीहरूले है। क्यालसियम खुवाउने चाहिँ मैले स्टार्ट गरेको छु, क्यालसियम खुवाउनु मैले स्टार्ट गरेको छु है साथीहरू मेरो सुँगुरहरूलाई चाहिँ, किनभने मैले प्रत्येक कुराहरू अहिलेसम्म सुँगुरको मैले गर्ने तरिकाले मैले सुँगुर पाल्दाखेरि के कुन कुन टाइममा के खुवाउने होइन भन्ने कुरा अनुभवहरू मैले खुवाइरहेको छु र चाहिँ मैले हजुरहरूमा चाहिँ मैले सेयर गरिरहेको छु है साथीहरू। अब हजुरहरूलाई के राम्रो लाग्यो भने, अब यो भिडियोमा समेटिएको कुराहरू राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु भयो होला र अनि हजुरहरूको मनमा लागेको केही जिज्ञासाहरू थियो र मनमा लागेको कुराहरू के थियो भने कमेन्टमा राखिदिनु भयो होला। र नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब त गरिदिइहाल्नु भयो होला है। अरू अरू भिडियो पनि हेरिदिनु होला, रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, हेरिदिनुहुन्छ भने चाहिँ मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिँदै अब अर्को भिडियोमा फेरि भेटिहालिन्छ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।